चिरञ्जीवी थापा जापानबाट अहिले गैर आवासीय नेपाली सङ्घको आठौँ महाधिवेशनमा उपाध्यक्षको उम्मेद्वार।
स्वागत छ तपाईँलाई कार्यक्रममा। उम्मेदवारी चाहिँ दर्ता गर्नुभएको छ, घोषणा गर्नुभएको छ उपाध्यक्षको लागि, के को लागि, तपाईँलाई किन जिताउने, चिरञ्जीवी थापा नै उपाध्यक्ष हुनुपर्छ भन्ने के छ?
मैले धन्यवाद आनन्दजी। मैले पटक पटक भन्ने गरेको छु, एनआरएनमा नयाँ ऊर्जाका साथ, नयाँ युवाहरू, नयाँ जोसका साथ नयाँ नेतृत्व आउनुपर्छ भन्ने मेरो मूल मान्यता हो। यो नेतृत्वसँगै सामूहिक नेतृत्व पनि हुनुपर्छ। अहिलेसम्म एनआरएनको जति नेतृत्व भएको छ, एकल नेतृत्व, एकल द्वार, एकल प्रणालीमा जुन गएको छ, यसलाई यो नेतृत्वलाई सामूहिक रूपमा टिममा र कार्य समितिबाट गर्ने खालको हिसाबको एउटा एनआरएन होस् भन्ने चाहनाका साथ मेरो उम्मेदवारी हो।
जस्तै नेतृत्वमा धेरै ठुल्ठुलो चाहिँ अब जापान, युरोप, अमेरिका लगायतको मुलुकहरूबाट धेरैजनाले आकाङ्क्षा राख्नु भएको छ, त्यसमध्ये उपाध्यक्षमा धेरै उम्मेदवार हुनुभएको छ, मिलेर जाने सम्भावना कतिको छ त्यहाँबाट?
हामी मिल्ने प्रयास जारी गरेका छौँ। 3वटा उपाध्यक्षमा अहिले हाम्रो 6वटा क्यान्डिडेटसिप चाहिँ घोषणा आइसकेका छ र एसियाबाट म एकजना चिरञ्जीवी थापा मात्र हो र युरोपबाट 4जना हुनुहुन्छ र अमेरिकाबाट 2जना हुनुहुन्छ।
हजुर।
जति सक्दो हामी मिल्ने प्रयासमा छौँ। मिल्न सकिएन भने हाम्रो अर्को अवस्था भनेको प्रजातान्त्रिक प्रणालीबाट निर्वाचनै हो।
उम्मेदवारी हुँदाखेरि तपाईँको जित सुनिश्चित हुन्छ भन्ने आधारहरू के के हो? चिरञ्जीवी थापाले अहिलेसम्म के के गर्नु पर्यो एनआरएनमा?
वास्तवमा म 2005देखि एनआरएनको नेतृत्वमा छु। यो एनआरएनको नेतृत्व सँगसँगै मैले चाहिँ धेरै प्रशस्त कामहरू गरिसकेको छु।
हजुर।
जापानमा बसेर नेपालमा आएर धेरै समाजसेवादेखि लगायत सोलरका क्षेत्रमा, हाइड्रोका क्षेत्रमा लगायतका विभिन्न कामहरू गरिसकेका छु। सँगसँगै एनआरएनका हरेक मुभमेन्टहरूमा मैले गतिशील भएर काम गरेको अवस्था छ र यो पटक मेरो जित भनेको एसिया पेसिफिक होल एसियाले मलाई समर्थन दिएको छ।
हजुर।
युरोप अमेरिकाबाट पनि साथ हौसलापूर्ण ढङ्गले साथीहरू मसँग आउनुभएको अवस्था छ।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
अब जस्तै नेतृत्व अध्यक्षको कुरा हुन्छ, जापानबाट पनि अध्यक्ष उठ्नु भएको छ, अस्ट्रेलियाबाट जमुना घले, त्यसपछि टिभी कार्की, होइन? अब तिनजनाको प्रतिस्पर्धा देखिन्छ, तपाईँ चाहिँ कताको मान्छे, तपाईँले कसको लबिङ गर्दै हुनुहुन्छ, कस्तो मान्छे चाहिँ आउनुपर्छ?
अब यसै भन्न मिल्दैन। अब स्वयं अध्यक्ष जापानबाटै भएको हुनाले अब मलाई प्राय त्यही ग्रुपबाट भन्ने गरिएको छ। अब म तथापि अहिले म आफै यो निर्वाचनको दौडमा छु। यो दौडमा गइरहेको अवस्था मैले फलानु अध्यक्ष भनिहाल्ने अवस्था छैन। तथापि मेरो उपाध्यक्षको पद जित्ने सुनिश्चित गर्ने पक्षमा म आफू दृढ ढङ्गले लागेको छु।
आफ्नो मात्रै आए भयो भन्ने विचार हो?
होइन, टिमै आउनुपर्छ भन्ने मान्यता हो।
कस्तो मान्छे चाहिँ आउनुपर्छ भन्ने कुरा हो?
टिमै मैले भन्न खोजेको खुल्ला हृदय भएको एनआरएनलाई गतिशील र ऊर्जा दिन सक्ने र एनआरएन बुझेको र एनआरएनलाई दिनका निम्ति गैर आवासीय नेपाली सङ्घको यो 60-70 लाख नेपालीहरूको हकहितका निम्ति केही गर्न सक्ने सक्षम नेतृत्व आओस् भन्ने मेरो चाहना छ।
हजुर। तपाईँले चाहिँ अब योगदान त धेरै गरेँ भन्नुभयो होइन, खास पोइन्ट वाइज बताउनुहोस् त, तपाईँले अहिलेसम्मको मुभमेन्टमा के योगदान गर्नुभएको छ?
अब धन्यवाद। मैले वास्तवमा
चिरञ्जीवी थापालाई कसरी चिन्छन् मान्छे?
जापानमा नेपालीहरूलाई स्थापित गर्नका निम्ति अहिले 70-80 हजार नेपाली जापानमा पुग्दै गरेको अवस्थामा यसमा ठुलो हाम्रो भूमिका छ र जापानमा बसेर नेपालमा प्रशस्त स्कुल बनाउने कार्यदेखि लिएर मैले सोलरबाट धेरै ठाउँहरूमा चाहिँ खानेपानी सिँचाइका निःशुल्क ढङ्गले काम गरिसकेको छु र अब त्यो लगायत अन्य धेरै एनआरएनको चाहिँ एनआरएन मार्फत अन्य धेरै कामहरू मैले गरिसकेको अवस्था छ। र मैले के गरेँ भन्दा पनि अब के दिन सक्छु, अबको नेतृत्व कस्तो ल्याउन सक्छु भन्ने मेरो मूल कुरा हो।
कस्तो नेतृत्व ल्याउँदै हुनुहुन्छ तपाईँले अब?
समृद्ध नेपालका निम्ति गैर आवासीय नेपालीहरूलाई एक ढिक्का पार्नको निम्ति सामूहिक नेतृत्व हुने खालको नेतृत्वको चयन गर्दैछु।
हजुर।
अब 6जनामा जम्मा 2जना चयन हुनुपर्ने अवस्था छ नि, त्यसको मध्यबिन्दु एउटा तपाईँले चुनाव भन्नुभयो, सहमति वा प्रणालीबाट जाँदा हुँदैन, सकिँदैन, चिरञ्जीवी थापा नै हुनुपर्छ भन्ने कुरा चाहिँ किन अडान राख्नु भएको छ?
हामीले सहमतिको प्रयास जारी छ। म स्वयं माफै हुनुपर्छ भन्ने नि मैले गरेको छैन। सहमतिमा मिलेर टिम बनाएर जाउँ भन्ने कुरा साथीहरूलाई अपिल गरेको छु। तथापि अहिले मैले तपाईँलाई भन्दै गर्दा मेरो उपाध्यक्षको उम्मेदवारी नियमित रूपमा चलिरहेको छ।
यहाँलाई अन्त्यमा केही भन्न मन लागेका कुराहरू छन् भने अन्त्यमा राखिदिनुहोस्।
म सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाँडै शुभ दीपावली आइरहेछ।
हजुर।
आज हाम्रो गैर आवासीय नेपालीहरूको चाहिँ आठौँ महाधिवेशनको भव्य रूपमा शुभारम्भ भइरहेको अवस्थामा सबैबाट मलाई पूर्ण रूपमा उपाध्यक्षको निम्ति, उपाध्यक्षमा विजय हासिल गर्नको निम्ति यहाँहरूको साथ समर्थन रहनेछ भन्ने विश्वास गरेको छु। यहाँहरूको मायाले म अवश्य पनि उपाध्यक्षमा म चिरञ्जीवी थापा विजय हासिल गर्ने छु भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्ते।